र आज 27 जुलाई 2025 को दिन गोर्खा इतिहासको यो एकदमै महत्त्वपूर्ण दिन र आजकै दिन 27 जुलाईको दिन हाम्रो जाति र माटो उन्मुक्तिको निम्ति हाम्रा वीर वीराङ्गनाहरूले 1200 भन्दा धेर शहीद भएको दिन र हाम्रो आज जति पनि हामीले यस गोर्खाहरूको इतिहासमा जसले पनि जसरी उपभोग सुख आनन्दको उपभोग गरिरहेको छ, यी वीर वीराङ्गनाहरूको रगत र उहाँहरूको शहीदले गर्दामा भएको हो। यसले गर्दामा आजको दिन हामी पोख्रेबुङ नागरिक समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट ती 1200 भन्दा धेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न साङमा स्थित यस शहीद वेदीमा हामी उपस्थित भएका छौँ र उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ।
र आज तपाईँहरूको विशेष गरेर यो जेएनएलएफको अरू कुनै जग्गामा कुनै प्रोग्रामहरू छ?
र आज हामीले यहाँ बिहान यो सम्पूर्ण राङबाङ भ्यालीकै यहाँ शहीद वेदी हुनकाले गर्दामा यहाँ हामीले गरेका छौँ र यसरी नै हाम्रो अर्को आउँदो अर्को कार्यक्रम समरिकपानीमा जो चाहिँ राजेश गिरी त्यस आन्दोलनमा शहीद हुनुभएको थियो माटोको निम्ति र उहाँलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्न सानो कार्यक्रम राखेका छौँ।
तपाईँ चाहिँ यो पोख्रेबुङ चामुङ समष्टिको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कुन पदमा हुनुहुन्छ?
म पोखरेबुङ नागरी समष्टिको सहसचिवको पदमा हुनुहुन्छ।
च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो सप्रेम नमस्कार। र आज 27 जुलाई शहीद दिवस हामीले साङमा रानीबन स्थित शहीद वेदीमा क्षेत्रीय सभासदको निर्देशन अनि उहाँकै निर्देशकमा शहीद दिवस पालन गर्न गयौँ। र विशेष गरेर आजको शहीद दिवसमा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत 2वटा हायर सेकेन्डरी स्कुल, 7वटा अङ्ग्रेजी स्कुल अनि सबै स्कुलका शिक्षक शिक्षिका, प्राथमिक पाठशालाका प्रधान अध्यापक, सहशिक्षक शिक्षिका सबै नै उपस्थिति थिए। अनि विभिन्न समाजका सदस्य सदस्य, उहाँहरूका प्रेसिडेन्ट सेक्रेटरी र अन्य सङ्गठनका भूतपूर्व सैनिक सङ्गठन साङमाका भूतपूर्व सैनिक टर्जमका सबै अनि अन्य पार्टीबाट पनि सबैजना उपस्थिति भएर आजको यस शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रम गरियो अनि शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो। र यसको निम्ति हाम्रा क्षेत्रीय सभासदले भिन्नै प्रकारले उहाँको आफ्नै प्याडमा राजनीतिदेखि माथि उठेर अन्य पार्टी अनि सबै स्कुलका नानीहरूलाई शहीदको विषयमा जानकारी गराउने उहाँको उद्देश्य थियो र यसै उद्देश्यलाई पुरा गर्दै आज भव्यताको साथ हामीले शहीद दिवस पालन गऱ्यौँ अनि हाम्रा शहीद परिवारहरूलाई सम्मान जनायौँ। धन्यवाद।